जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण, जय सीताराम। समादरणीय श्रद्धालु भक्तजन, आज म हजुरहरूको निमित्त यो माघ महिनामा पर्ने शुक्ल पक्षको एकादशीको बारेमा वर्णन गर्न गइरहेको छु। एकादशी कसरी गर्ने, कस्तो प्रकारले गर्ने, साथै यो एकादशीमा कुन भगवानको पूजन गर्ने र कस्तो प्रकारले पूजन गर्दा हामीलाई भगवानको विशेष विशेष कृपा प्राप्त हुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकबिन, म आज हजुरहरूलाई यिनै यावत विषयमा जानकारी त गराउने नै छु। त्योभन्दा पूर्व हजुरले हामीलाई सदैव हेरिरहनु भएको छ, यो जीवन सन्देश च्यानलबाट हामीलाई माया गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा यो यात्रा आज प्रारम्भ गर्न गइरहेको छु। साथै हजुरले हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अनि बेल आइकनलाई टिङ दबाउन नभुल्नुहोला। साथै भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला अनि कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरलाई एकादशी महारानीको पूर्ण फल प्राप्त हुनेछ। दर्शकबिन, आउनु सब ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु। यो माघ महिनाको शुक्ल पक्षको एकादशी भनेको यस पटक माघ महिनामा 26 गते शनिबारको दिन पर्न गएको छ र यसको तिथिमितिको कुरा गर्दाखेरि एकादशी तिथि 36 घडी 16 पलाको रहेको छ, यानि कि पूर्ण एकादशी रहेको छ। हजुरहरूले यसै एकादशीको दिन व्रत गर्न सक्नुहुनेछ र इङ्ग्लिस डेट अनुसार पनि यो फेब्रुअरीको 8 तारिक पर्न गएको छ। दर्शकबिन, यो भयो तिथिमिति अनुसारको तिथिमिति। साथै हजुरहरूले यो एकादशी व्रत गर्दाखेरि हामीलाई थाहा छँदैछ, हामीले सदा झैँ एकादशीको व्रत गर्दाखेरि दशमीको दिन बेलुकाबाट नै भोजनलाई हजुरहरूले निषेध गरेर तथा कति श्रद्धालु भक्तजनहरूले दशमीको बेलुकाबाट नै सम्पूर्ण जल नै त्याग गरेर, जलपान नै त्याग गरेर व्रत गर्नुहुन्छ। तर आफ्नो शारीरिक अवस्थालाई पनि विचार गर्नुपर्छ। यदि कमजोर हुनुहुन्छ भने त्यस्तो गरेर त हजुरहरूलाई त्यति लाभ हुन्न, किनभने शरीरले नै सक्दैन भने कसरी गर्ने। जस प्रकार भनिएको छ, शरीर मार्गम खलु धर्म साधनम, जबकि शरीर रह्यो भने मात्रै हामीले धर्मलाई साधन गर्न सक्छौँ, साध्न सक्छौँ। त्यसैले शरीरको अवस्थालाई मध्यनजर गर्दै हजुरले व्रत गर्न सक्नुहुन्छ र पनि फलाहार आदिबाट हजुरले फलाहार ग्रहण गरेर दशमी बेलुकाबाट नै व्रतलाई प्रारम्भ गर्न सक्नुहुन्छ। साथै एकादशीको दिन बिहान स्नान आदि कर्मबाट निवृत्त भएर भगवानको सेवा पूजा गर्ने, शालग्राम हुनुहुन्छ भने शालग्राम भगवानलाई स्नान गराउने, अभिषेक गराउने, दुध दही घिउ मह चिनीद्वारा अभिषेक गराउने, पञ्चामृतद्वारा अभिषेक गराउने, अनि त्यसै गरी हजुरले जस्तो प्रकारले सक्नुहुन्छ अनि चन्दन तिलक लगाउने, अनि त्यसै गरी अनि भगवानलाई तुलसी पत्र अर्पण गर्ने। तुलसी पत्र अर्पण गर्दाखेरि सकभर भगवानको द्वादश नामले भगवानलाई अर्पण गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदने नमः, ओम श्रीधराय नमः, ओम वामनाय नमः भन्दै भगवानका यिनी 12 नामका उच्चारण गर्दै गर्दै हजुरले भगवानलाई तुलसी अर्पण गर्ने, तिल अर्पण गर्ने, अनि त्यसै गरी भगवानलाई केही सुन्दर प्रकारको भोग लगाउने, अनि त्यस पछाडि हजुरले आरती गरेर व्रतलाई प्रारम्भ गर्न सक्नुहुन्छ। साथै मध्याह्न समयमा भगवानलाई केही भोजन भोग लगाउने, केही फलाहार, अनि त्यसै गरी सन्ध्याको रात्रिको समयमा पनि हजुरले आरती गरेर अनि केही आफूले पनि भोजन गर्ने अथवा फलाहार गर्ने, अनि सकभर जागराम गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। यदि सम्भव हुँदैन भने पनि भगवानको केही नाम सङ्कीर्तन गरेर अनि आफूले केही प्रसाद ग्रहण गरेर अनि शयन गर्ने। र द्वादशीको दिन बिहान उठेर स्नान कर्मबाट निवृत्त भएर भगवानको सेवा पूजा पश्चात कुनै ब्राह्मणलाई अथवा सानो बालकलाई, कन्यालाई अथवा नजिकको मन्दिरमा गएर केही आफूले सकेको सिधा दान, भेटी आदि मन्दिरमा लगेर भगवानलाई अर्पण गर्ने अनि आफ्नो व्रतलाई पूर्ण गर्न सक्नुहुन्छ। र यस्तो प्रकारले व्रत गर्दाखेरि भनिएको छ हजुरले पूर्ण रूपमा फल प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, यस्तै गरी हजुरले व्रत गर्न सक्नुहुन्छ। अब यो व्रत गर्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ र यो व्रतको महात्म्य कस्तो प्रकारको रहेको छ भन्ने विषय अब म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सबैजना शान्त भएर भगवानको स्मरण गर्दै ध्यान गर्दै आउनुहोस्। यो भगवानको एकादशी महात्म्यको हामी श्रवण गर्नेछौँ। सबैजना ध्यानपूर्वक श्रवण गर्नुहोला र भगवानको स्मरण गर्दै गर्नुहोला। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अथ माघ शुक्लैकादशी कथा। युधिष्ठिर उवाच, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजा शैव उद्भिजाश्च जरायुजा। कि हे प्रभु, हे आदिदेव, हे जगतका पति, हे श्री कृष्ण प्रभु, हजुरले बहुतै राम्रो उपाय बताइदिबक्स्यो। स्वेदज पसिनाबाट उत्पन्न हुने, अण्डज अन्डाबाट उत्पन्न हुने, उद्भिज जमिनमा उम्रिने, जरायुज सालबाट उम्रिने र गरी चार प्रकारका प्राणीहरू छन्। तिनै चारै प्रकारका प्राणीहरूको उत्पन्न गर्ने, नगर्ने, पाल्ने, नास्ने नै हजुर हुनुहुन्छ। र हजुरले अब माघ कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीको बारेमा त बताउनु भयो। अब यो माघ महिनाको शुक्ल पक्षमा जो एकादशी हुन्छ, कृपा गरेर मलाई यसको बारेमा बताउनुहोस्। यस एकादशीको नाम के हो? यो एकादशीको विधि के छ? यस एकादशीमा कुन देवताको पूजा गर्नु पर्दछ? तब भगवान श्री कृष्ण भन्नुहुन्छ कि हे राजन, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्व पापहरा परा। हे राजन, हे युधिष्ठिर महाराज, यो माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम हो जया नामको एकादशी, जसलाई हामी भीमा एकादशी पनि भन्दछौँ। र यो जया नामको एकादशी सारा पापहरूलाई हरण गर्नमा श्रेष्ठ रहेको छ। त्यसको बारेमा म बताउँछु, ध्यानपूर्वक सुन। पवित्रा पाप हन्त्री च पिशाचत्वा विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। जो यो जरा एकादशीको व्रत गर्दछ, यो जया एकादशी अत्यन्तै पवित्र छ, सारा पापलाई नाश गर्नेवाला छ र यसको व्रत गर्नेलाई पिशाच नहुनु पर्ने र पिशाचत्वबाट छुटाउने वाला छ। यदि भएका छन् भने पनि मनुष्यले प्रेत योनिलाई प्राप्त हुनु पर्दैन। योभन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे युधिष्ठिर राजन, त्यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नु पर्दछ। हे राजा शार्दुल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा म सुनाउँछु, ध्यानपूर्वक सुन। यस एकादशीको महिमा मैले पद्म पुराणमा बेली विस्तार लगाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरू पनि मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा रहेको थियो। र भन्नुहुन्छ कि रमयन्ती रमन्त्यत्र यप्सरो भीर्दिवैकस एकदा रममाणोसौ देवेन्द्र स्वच्छया नृप। जहाँ अप्सराहरूका साथमा देवताहरू विहार गर्दथे र रमाउँदथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेको बेला हर्षपूर्वक उनले 50 करोड नायिका यानि कि अप्सराहरूलाई नचाउने विचार गरे। त्यस नाचमा गन्धर्वहरू गाना गाउँदथे। त्यस नाचगानमा गन्धर्व पुष्पदन्तक चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू। त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिइन्। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवन नाम गरेको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवनमा अत्यन्त मोहित भएर माल्यवनका कामका तीखा बाणले त्यो पुष्पवती घोचिँदा भई अनि त्यसका आशयपूर्वक कटाक्षले माल्यवान पनि वशीभूत भए। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। बहु तस्या तु कामेन कण्ठपाशौ कृतावती चन्द्रावद्वनं तस्य नयने श्रवणायते। त्यसका बाहुहरू मानव कामदेवले अङ्गालो मार्न नै बनाएका जस्ता थिए। त्यसको मुख निष्कलङ्क पूर्ण चन्द्र जस्तै थियो। दुवै आँखा कानलाई छोलान जस्ता लाम्चा थिए। हे राजन, उनका दुवै कान कुण्डलले सुशोभित भएको थियो। दिव्य गहनाहरूले सुशोभित भएको, घाँटी शङ्खको समान भएका, सारा उसको सबै शरीर अत्यन्तै सुन्दर रहेको थियो। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्तै मोहित हुँदा भए। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आएर अप्सराका समूहहरूका साथै त्यहाँ तब ती दुवै गाउन लाग्दा भए। शुद्ध गानं न गायेतां चित्त भ्रम समन्वितौ बुद्ध दृष्टि तथान्योयं कामबाण वशं गतौ। कामका बाणले वशीभूत भएका ती दुवै परस्परमा आँखा गाडेर हेर्दा चित्त भ्रम भएकाले शुद्ध गीत गाउन सकेनन् र ताल चुके। अनि त्यहाँ इन्द्रले दुवैको मन मिलेको जानेर ताल काल क्रियामानको लोप भएकाले गीतको ध्वनि बिग्रिएको जाने। तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोध भएर ती दुवैलाई यस्तो श्राप दिँदै भन्न लागे कि अब श्राप दिन लागे, पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच हुनु परोस् र मृत्यु लोकमा गएर आफ्ना पापको कर्मको फल भोग गर। यस्ता प्रकारले इन्द्रका श्राप पाएपछि ती दुवै दुखित मनका खिन्न हुन लाग्दा भए। हिमवन्त मनुप्राप्त बिन्द्रशाप विमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। इन्द्रका श्रापले लट्ठिएका ती दुवै हिमालय पर्वतमा गए र ती दुवै पिशाच पानमा प्राप्त भएका छँदा कठिन दुःख पाए र मन पिरिएका ती दुवैले त्यहाँ ठूलो दुःख पाए। श्रापले लट्ठिएका ती दुवैले गन्ध रस स्पर्श पनि जान्दैनथे। प्राणै लेला जस्तो छटपटिएका ती दुवै आफ्ना त्यस कर्मले पीडित भएका छँदा अत्यन्तै दुःख भए। निन्द्राको सुख पनि पाएनन्, अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडको खोल्सो खाल्सीहरूमा भड्किन थाले। त्यहाँ दुवै बिचरा तुषारको प्रभावले उत्पन्न भएको जाडोले कठ्याङ्ग्रिएर शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जाडोले थुर थुर काँपिरहेको पिशाचले ती पिशाचिनी आफ्नी स्त्रीलाई भन्न लाग्दा भए, किमावाभ्यं कृतं पापमत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मणा। यो अत्यन्तै दुःखदायक कुन पाप हामी दुईले गरेका थियौं, जुन आफ्नो दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाच पानलाई म घोर नरक मान्दछु। त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुईले दुब्लाउँदै दुःखले दुब्लाउँदै रहिरहेका थिए। त्यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो।
जहाँ जया नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथि हो यो। यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे। हे नृपति, हे राजन, त्यस दिन ती दुईले त्यहाँ पानीसम्म पनि नपिकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीकन नै मारे, न त फलफुल सागपात नै खाए। अश्वत्थस्य समीपेतु पतितौ दुःख संयुतौ रविरस्तं गतो राजं तथैव स्थितयोस्तयो। त्यस दिन ती दुवै पापीले रुखमुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरी रहेर सूर्य रहेकै बेलामा सूर्य अस्ताए। जाडोले थुरथुर पर्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोले कठाङ्ग्रिएर थुरथुर काँप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातको अङ्गालोले पनि च्यापे टाँसिरहे। न निदाउन सके, न उनीहरू आनन्दले बस्न नै सके। ती दुवैले सुख कुन चराको नाम हो भन्ने जान्नै सकेनन्। हे राजशार्दुल, यस्ता प्रकारले ती दुवै इन्द्रका श्रापले अत्यन्तै पीडित थिए। त्यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात दुःखमै खतम भयो। हे राजन, जया व्रत गर्ने, रातभर जागराम गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यस्तै सुनलौ। द्वादशी दिवसे प्राप्ते ताभ्यम चीर्णे जया व्रते विष्णु प्रभावान नृपते पिशाचत्वं तयोर्गतम। हे राजन, ती दुईले गरेका जयाको व्रतले र भगवान विष्णुको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो अनि ती पुष्पवती र माल्यवन दुवै आफ्नो पहिलेकै जस्ता रूपमा पहिलेकै जस्तो माया प्रीति भएका र पहिलेकै जस्तो गहना गुरियाले झरीझुट्ट भएका हुँदा भए। अनि ती दुवै विमानमा चढेका अप्सराहरूका समूहले सेविएका, त्यस्तै तम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिएका, पहिले जस्तै हावभाव कटाक्षले सहित भई मन रमाउने स्वर्गमा गए र इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे अनि ढोगे। यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भन्न लागे, वदतम केन पुण्येन पिशाचत्वं विनिर्गतम मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हट्यो, यो कुरो बताऊ। मेरो श्रापको वशमा परेको अर्थात् मेरो श्राप भोगिरहेको तिमीहरूलाई कुन देवताले छोटायो? मूल्यवानले भन्न लागे, वासुदेव प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन सत्यं भक्ति प्रसादत। जया नाम गरेको एकादशीको व्रतको प्रभावले तथा भगवान वासुदेवको कृपाले यी दुवैमा गरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो। हे स्वामी, यो कुरो सत्य हो। इति सत्य वचनम। यस्तो मूल्यवानको कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भन्न लागे, पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि वा पिच हरिवासर कर्तारो विष्णु भक्ति परायणौ। हे भक्तजन, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र गर्ने तिमीहरू मेरो पनि पूजनीय बन्यौ। जो जन हरिको भक्त गर्दछन् त्यस्तै प्रकारले जो शिवको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोहीको पनि तथा हाम्रो पनि पूज्य र वन्दनीय हुन्छन्, यसमा कुनै संशय छैन। त्यसकारण हे माल्यवन, अब तिमी तिम्रो पुष्पवतीका साथमा स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नु पर्दछ।
जया व्रतम तु राजेन्द्र ब्रह्म हत्या पहारकम सर्वदानानि दत्तानि यज्ञस्तेन कृतं नृप। जया एकादशीको व्रत त ब्रह्म हत्या जस्ता ठुला ठुला पाप पनि नाश गरिदिन्छ। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो र सबै प्रकारका यज्ञ गर्यो भन्ने ठान। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थको स्नान गर्यो भन्ने सम्झिए हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ त्यस्तो जन करोडौं वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन्छ। अनि हे राजन, यो कथा पढ्ने या सुन्नेले पनि अग्निष्ट होम यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई श्रवण गराउनुभयो। र हामीले पनि यहाँ भगवान कृष्णले राजा युधिष्ठिरलाई श्रवण गराउनु भएको कथा हामीले पनि यहाँ श्रवण गरेका छौँ। बोलो भक्तवत्सल भगवानको जय, एकादशी महारानीको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो एकादशी महारानीको जय हो। समादरणीय श्रद्धालु भक्तजन, हामीले यति बेलासम्म यिनै जया एकादशी अथवा भीमा एकादशीको व्रत कथालाई, व्रत नियमलाई, विधिलाई श्रवण गर्यौं। यति बेलासम्म श्रवण गर्नुभयो हजुरहरू सम्पूर्णलाई मुरी मुरी साधुवाद अर्पण। भगवान भक्तिमा, भगवत भक्तिमा मन लागिरहोस् भन्ने कामनाका साथमा म प्रस्तोता देव ढुङ्गाना पनि यो आजको बसाइबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। भिडियोलाई अवश्य पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र कमेन्टमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण।